5 नम्बर प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक कृषि स्मार्ट गाउँ बनाउने योजना अन्तर्गत हिजो बिहिबारका दिन बर्दियाको गेरुवा गाउँपालिका अन्तर्गत तिनघरुवा गाउँलाई बाख्रा स्मार्ट गाउँको रूपमा घोषणा गरियो। कार्यक्रममा बर्दिया 2 खबाट निर्वाचित प्रदेश सांसद राजेश थारू, कृषि ज्ञान केन्द्र खजुरा बाँकेबाट वसिर अहमद खाँ, पशु सेवा कार्यालय गुलरियाबाट भोजराज रावल, गेरुवा गाउँपालिका 4 का वडाध्यक्ष लगायत गण्यमान्य र किसानहरूको उपस्थिति थियो।
त्यसपछि हल्लाहरू चल्यो, उहाँ र मेरो बिचमा कुरा पनि भयो। म मन्त्रालय गएँ, गइसकेपछि मन्त्रालयमा बसेर धेरै फेस गरेर यो कार्यक्रम त्यसै चानचुने तरिकाले होइन, तपाईँहरूको गाउँलाई पार्नुपर्छ। हाम्रो निर्वाचन क्षेत्रमा जस्तै 52वटा निर्वाचन क्षेत्र छ 12वटा जिल्लामा, 52वटा निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा स्मार्ट गाउँ भन्ने कार्यक्रम हो। तर हाम्रो राजापुर नगरपालिकामा गत वर्षै एउटा स्मार्ट गाउँ परिसक्यो, त्यही पनि यसलाई गेरुवा गाउँपालिका तिनघरुवा गाउँलाई जसरी भए पनि पार्नुपर्छ भनेर यो लडेरै बहस गरेर लबिङ गरेर मन्त्रीज्यूलाई कन्भिन्स गरेर त्यसपछि गाउँपालिकाले 20% को प्रतिबद्धता जाहेर गरिरहेको थिएन। म काठमाडौँ थिएँ, उहाँले पनि मलाई फोन गर्नुभयो, मन्त्रालयबाट पनि मलाई फोन आयो। आइसकेपछि गेरुवा गाउँपालिकाको तपाईँको यहाँका नेकपाका अध्यक्ष, त्यसपछि सचिव लगायत यहाँका नेताहरूलाई पनि मैले फोन गरेर उहाँ जानुहोस्, त्यो सिफारिस दिलाउनुहोस्, प्रतिबद्धता पत्र दिलाउनुहोस्, अनि त्यो कार्यक्रम तुरुन्त त्यहाँ मन्त्रालयमा निर्णय हुँदैछ, त्यो जान बित्तिकै निर्णय हुन्छ भनिसकेपछि उहाँहरू जानुभयो। गइसकेपछि बमबहादुरजी आफै पनि जानुभएको थियो, तर गइसक्दा पनि कार्यकारीले नमानिरहेको अवस्थामा मैले फेरि कार्यकारीलाई फोन गरेर धेरै प्रयत्न गरेर यो कार्यक्रम आयो। तर यो के हो त भन्दाखेरि तपाईँहरू 50 जनाभन्दा धेरै हुनुहुन्छ, तपाईँहरू सबैजना सदस्य हुनुहुन्छ, तर यो कार्यक्रमलाई सफल पार्नका निमित्त तपाईँको कृषि स्मार्ट गाउँ भनिसकेपछि तपाईँको त्यसमा पशु पनि पर्छ, रोज्न पाउने भन्ने छ कि नि त तपाईँहरू जस्तै तपाईँले गाई भैँसी पनि रोज्न पाउनुभयो, बाख्रा पनि रोज्न पाउनुभयो, त्यसपछि तपाईँको यसमा अरू कुखुरा पनि रोज्न पाउने भनेर यसको नामै कृषि स्मार्ट। त यतातिर अहिले गत वर्ष तपाईँको कृषिबाट मात्र थियो, विज्ञ केन्द्र थिएन, पशु कार्यालय थिएन गत वर्ष। अहिले प्रदेशकै अवधारणा के आयो भन्दाखेरि पशु विज्ञ केन्द्र भनेर आइसकेपछि पशु सञ्चालन गर्नेहरूलाई पशु विज्ञ केन्द्रमा पठायो, कृषिबाट सञ्चालन हुनेलाई कृषि ज्ञान केन्द्रमा पठायो। पठाइसकेपछि उहाँहरूको कार्यालय अन्तर्गत यो पर्ने भइसकेपछि आयो। आइसकेपछि अब के हो त भन्दाखेरि अध्यक्ष र सचिव असाध्यै डुगुर्ने हुनुपर्छ। म गति वर्षको अनुभव छ मलाई, उहाँहरू रुइसकेपछि उहाँहरूको राजापुरको कृषि स्मार्ट गाउँले कुनै सामान नल्याउने गरी अवस्था भइसकेपछि म आफै जमानत बसेर आफ्नो लेटर प्याड दिएर जमानत बसेर कार्यक्रम सञ्चालन गराइदिएको थिएँ। इज्जतको सवाल छ भनेर यो चान्चुने कार्यक्रम नठान्नुहोस्। तपाईँहरूको स्तर बढाउने, तपाईँहरूलाई अगाडि बढाउने, अध्यक्ष सचिव को हुन्छ भन्ने कुरासँग सरोकार नराख्नुहोस्। तपाईँहरू बरु पाइ पाइ हिसाब खोज्नुहोस्। मेरो भनाइ तपाईँहरूलाई मैले यसलाई बनाउनुहोस् उसलाई बनाउनुहोस्, मैले यो हस्तक्षेप पनि गर्दैन, तर तपाईँहरू के हो त भन्दाखेरि गर्न सक्ने मान्छे आउनुहोस्। कमसेकम दुईटाका बिचमा अध्यक्ष र सचिवका एकरूपता योजना बनाउने बेला त तपाईँहरू सबै जुट्नुहोस्, तर डुगुर्ने बेलामा कमसेकम यसको तपाईँको थोरै मात्र कागज मिलेन भने तपाईँको उहाँहरूले पैसा दिनुहुन्न, तपाईँहरू जेबबाट बिहोर्नुपर्छ, त्यसको जिम्मेवारी लिनुपर्छ। त्यसकारण तपाईँहरू यसमा तपाईँहरू सबै समुदाय त मिलाउनुपर्छ, सबै समुदाय सबै भूगोल मिलाएर लानुहोस्, तर गर्न सक्ने मान्छे बनाउनुहोस्। यसमा धेरै तपाईँहरूले झगडा यो गर्ने ऊ गर्ने मैले त्यतातिर नलाग्नुहोस्, किनकि यो त कार्यक्रम आउन ला कार्यक्रम हो। यसलाई बरु राम्रो बनाउने, पाइ पाइ हिसाब खोज्ने त्यस्तो खालको वातावरण बनाउनु भयो भने गत वर्ष पनि आउँछ, अर्को वर्ष आउला, यो वर्ष आउँछ, अर्को वर्ष आउँछ, अर्को वर्ष आउँछ, अर्को 4 वर्ष आउने कार्यक्रम हो। त्यसकारण तपाईँहरूले राम्रो गर्नुभयो भने बल्ल यो कार्यक्रम सफल हुन्छ। तपाईँहरूले राम्रो गरिदिनु भयो भने मैले पनि भन्न पाउँछु, ओहो मेरो क्षेत्रका निर्वाचन क्षेत्रको तिनघरा गाउँवासीले राम्रो काम गरे, आज 10वटा बाख्राबाट 200वटा एकजना किसानले पाल्नु भएको छ, पुरस्कार दिनुपर्छ भनेर हामी लबिङ गर्छौँ नि त। गत वर्ष कृषि स्मार्ट गाउँ काट्ने भन्ने चलिराखेको थियो। यो कृषि स्मार्ट गाउँ अब कसले गरिदिउँ, यसलाई दिनुहुन्न भनिसकेपछि सदनमा हामीले धेरै बहस गऱ्यौँ संसदहरूले। कृषि स्मार्ट गाउँ ठिक छ, बरु यो चाहिँ यान्त्रिक तपाईँको करण तपाईँको जुन सामान वितरण कार्यहरू त्यसलाई रोकौँ, बरु पैसामा अनुदान दिउँ, उनीहरूको ब्याजमा अनुदान दिउँ, कृषकहरूलाई ब्याजमा अनुदान दिउँ, तर यान्त्रिकरण त्यो जुन सामानहरू नवितरण गरौँ, कृषि स्मार्ट गाउँ काट्नुहुन्न भनेर हामी संसदहरू सबै बहस गरेर यो कार्यक्रम आयो। र त्यसपछि अर्को कुरा के हो त, गत वर्ष 1 रुपियाँ पनि पेस्की नदिने थियो कार्यविधि, त्यसपछि किसानहरूलाई गाह्रो भयो भन्ने भयो। जुन जुन निर्वाचन क्षेत्रमा यो कार्यक्रम सञ्चालन भयो त्यो क्षेत्रका निर्वाचित सांसदले आफूले ग्यारेन्टी लिनुपर्ने भयो सामानको अवस्था आइसकेपछि यसलाई कार्यविधि संशोधन गरौँ। त्यहाँ भनेका गरिब किसानहरूलाई दिने कुरा हो यो। गरिब किसानहरूलाई दिने बेलामा कार्यक्रम गर्ने बेला उहाँहरूसँग त पैसा भए भए त आफै ठुल्ठुला फर्महरू खोल्नुहुन्थ्यो। त्यस कारणले यो कार्यविधि संशोधन गर्नुपर्छ भनेर फेरि सदनमा ल्याएर संसद भवनमा ल्याएर बहस गरेर यो चाहिँ कार्यविधि संशोधन भएको छ। यो कार्यक्रमलाई राम्रो बनाउने या नराम्रो बनाउने, तपाईँहरूले स्मार्ट भन्न बित्तिकै अघि नै आइसक्यो, सबैलाई देखाउने, सबैभन्दा राम्रो सबैलाई देखाउने र सबैले आकर्षित हुन्, यस्ता कार्यक्रममा लागुन्, विदेशी नलागेका युवाहरू बाहिर नजाउन्। अघि नै तपाईँले भन्नुभएको थियो नि, जसरी कुरा उठाउनु भएको थियो, तपाईँले जग्गा नभएकाले कसरी रुख रोप्ने र घाँस कसरी खुवाउने, तपाईँहरूलाई जग्गा नभएकाले तपाईँहरू करार खेतीमा जानुहोस्। अहिले प्रदेश सरकारले तपाईँको लिजमा जग्गा लिनुहोस्, ठेक्कामा जग्गा लिनुहोस्, पहिलो वर्ष तपाईँको सहीको सही बिहोर दिन्छ, दोस्रो वर्ष तपाईँको 50% बिहोर दिन्छ, तेस्रो वर्ष 25% बिहोर दिने भनेकै छ प्रदेश सरकारले। तपाईँहरूले त्यो लिज परियोजनामा आउनुहोस्। कृषि भनेको यस्तो पेसा हो जसमा कुनै पनि पेसामा अरू पेसामा तपाईँको आफ्नै 100 का 100 लगानी गर्नुपर्छ भने कृषि पेसामा 50 देखि 85%। अहिले अन्त सबैमा कृषिमा अनुदान दिने बेलामा 50% मात्र दिन्छ। यो मात्र हो कृषि स्मार्ट गाउँ मात्र हो 85% अनुदान दिने। अन्त जुनसुकै ठाउँमा जानुहोस्, चाहे स्थानीय सरकारको उसमा जानुहोस्, चाहे केन्द्र सरकारको उसमा जानुहोस्, तर 50% मात्र अनुदान पाइन्छ भने यो प्रदेश सरकारको स्मार्ट गाउँ कार्यक्रममा कृषि स्मार्ट गाउँमा तपाईँको 85% सम्म अनुदान पाउने यो मात्र नमुना कार्यक्रम हो। त्यसकारण सबै प्रदेशकाहरू यो 5 नम्बर प्रदेशबाट सिक्नुपर्छ, यिनीहरूले कसरी यो कार्यक्रम गर्दैछन् भन्ने खालको एउटा माहौल बनिरहेछ। तपाईँहरू सुरुवातमै विवादहरू गर्नतिर भन्दा पनि सहजीकरण गरेर सबै टोल, सबै जाति, सबै भाषालाई मिलाएर त्यतातिर सोच्नुहोस्, गर्न सक्ने मान्छे चाहिँ आउनुहोस्, हाम्रो त्यसमा हस्तक्षेप छैन। तपाईँहरूलाई सधैँभरि सहयोग गर्ने, तपाईँहरूलाई पुरस्कृत गर्ने हाम्रो चाहना हो। मैले अहिलेलाई यति भने फेरि गर्नु पर्यो गर्नु।
वडा अध्यक्षज्यूलाई धन्यवाद छ, हैन? 20% लगानीको प्रतिबद्धता पनि गर्नुभएको छ। 50 लाखको 20% भनेको कारण हुन्छ। यदि उहाँले नदिएको भए फेरि समुदायले नै बेहोर्नु पर्ने हुन्थ्यो त्यो। तर चाहिँ खुसीको कुरो छ चाहिँ के छ भने उहाँले त्यो पैसा हालिदिनु भएछ, हाल्नुहुन्छ, हैन, र कार्यक्रम सञ्चालन हुन्छ। अब यसमा चाहिँ के छ भने थोरै मैले यसको जुन कार्यविधि छ, हुन त कार्यविधि मैले एकप्रति दिएछु उहाँलाई, हैन, तर धेरैलाई थाहा नहोला। त्यसले गर्दा यो कार्यविधिले के भन्छ, कसरी सञ्चालन हुने हो, यसलाई अलिकति म पढ्छु है, थोरै पढ्नु पर्ने हुन्छ, किनभने यो धेरैलाई जानकारी होस् भनेर चाहिँ के छ भने यो अलिकति मैले तपाईँहरूसँग पढ्ने अनुमति मागेँ। पढाउँदै र बुझाउँदै पनि जान्छु के। अब यो के भनेछ, स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन कार्यविधि 2076 भनेछ। यो चाहिँ 2076 8/2 मा मन्त्री परिषदबाट स्वीकृत भएको कार्यविधि हो। प्रस्तावनामा के भनेछ भने प्रदेश नम्बर 5 अन्तर्गत मौलिक पहिचान भएका कृषि वस्तु तथा सेवाको उत्पादन तथा प्रवर्धन आधुनिक र समय सापेक्ष तरिकाबाट गर्न प्रदेश सरकारले निजी कृषक समूह तथा सहकारी, स्थानीय तह, शैक्षिक तथा अनुसन्धान संस्था लगायतको सहकार्यमा कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले प्रत्येक निर्वाचन क्षेत्रको कम्तीमा एक स्थानमा दिगो कार्यक्रम सञ्चालन गरी रोजगारी सृजना गर्दै कृषकको आयस्तर वृद्धिका साथै खाद्य सुरक्षामा सुधार गर्ने उद्देश्यले स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सरल, सहज, पारदर्शी र व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न प्रदेश सरकार मन्त्री परिषदले प्रदेश नम्बर 5 प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 2 बमोजिम स्मार्ट गाउँ कार्यक्रम सञ्चालन कार्यविधि 2076 बनाई लागू गरेको छ। यसको प्रस्तावनामा छ। बाख्रा हो भने माउ कम्तीमा प्रति घर 10वटा पालेकै हुनुपर्छ। सुरुमा भन्दाखेरिमा 10वटा घर हो, यो घरले पाल्यो भने 50 घर छ भने 50 धैयौँ 500 बाख्रा यो गाउँमा चाहिन्छ। हेर्नुहोस्, हामीले कार्यक्रम लन्च गर्नु भन्दा गर्दाखेरिमा कसले दिमाग चाटेछ हो होइन, काटे पनि मान्दैन। अब यो कुखुराको पढ्न पढिदिउँ जानकारी। कुखुरा ब्रोइलर कुखुरा हो भने कम्तीमा 10,000 प्रति लट वा 5 लट प्रति वर्ष प्रति गाउँ कुखुराको हकमा हो भने। त्यसपछि लेयर्स कम्तीमा 10,000 अन्डा प्रतिदिन 15,000 लेयर्स प्रति गाउँ भनेछ कुखुराको लागि। सुँगुर हो भने सुँगुर वा बङ्गुर बच्चा बिक्रीका लागि हो भने माउ 50 प्रति गाउँ र मासु उत्पादनको लागि वजन बढाइएको सुँगुर 15 प्रति लट, एउटा घरमा 15वटा। माछा पालन पोखरीमा तराईमा 10 बिघा पहाडमा 50 रोपनी। यदि माछाको स्मार्ट हो भने एकजनाले त्यो गाउँमा 10 बिघा माछा पोखरी पहिला हुनै पर्ने हुन्छ। यदि माउरीको स्मार्ट हो भने 500 घार माउरी हेर्नुहोस्। तर हामीले चाहिँ के छ भने यहाँ बाख्राको स्मार्ट बनाउन गइराखेका छौँ भने यो गाउँमा 500 बाख्रा हुनुपर्छ। नम्बर 1, यो नोट गर्नुहोस् होइन कालुरामजी हो, यो चाहिँ के छ भने एकदम 500 बाख्रा हामी गन्छौँ हेर्नुहोस्, त्यसपछि मात्रै पैसो दिन्छौँ, कुरा पनि सफा होइन।
10वटा त उहाँले आफै पाल्नु भएको छ, त्यही भएर सजिलो मानेर बाख्रा रोज्नु भएको क्या हो, अरू त अप्ठ्यारो रहेछ त।
उहाँले मात्र रोज्यो होइन, हामी सबै रोज्यौँ, हामी पनि रोज्यौँ, मान्यजी पनि रोज्यौँ, उहाँ पनि रोज्यौँ के त्यो कुरा गरौँला छलफलमा होइन।
ल हस्।
त्यसपछि प्राविधिक दृष्टिकोणबाट उपयुक्त बाली र तिनका जात पशु तथा उन्नत प्रयोग गरी उत्पादन गर्नुपर्नेछ। छनौट भएका प्रत्येक गाउँहरूमा कार्यक्रम स्वीकृति पश्चात सुन्नुहोस् है, पश्चात आधारभूत नोट गर्ने हो दिमागमा विज्ञ केन्द्रले गराउनेछ।
यहाँ सुन्नु, यहाँ अहिले यहाँ सुन्नु पर्यो, पछि क्वेसन गर्नु होला। दिमाग नोट गर्नु, मैले त लेखेको छु।
सोको आधारमा क्षेत्रफल, उत्पादन, आम्दानी आदिका चाहिँ लगानी प्रत्येक वर्ष 10%ले बढाउँदै लाग्नुपर्छ। अहिले 20 भयो तपाईँहरूको, हाम्रो 80 छ, अर्को साल 30 यता हुन्छ, 70 हुन्छ, त्यसपछि 60 40 हुन्छ, अनि लास्टमा 0 हुन्छ हाम्रो। त्यस्तो चाहिँ के छ भने यसको उ छ।
हुन्छ तपाईँले 50,000को गोठको एस्टिमेट भयो भनौँ, तपाईँले त्यही अनुसार कार्ययोजना पेस गर्नुभएको छ, त्यही भएर पास भएर उताबाट आउँछ। पास भएर आएको अनुसार पछि कार्यान्वयन गर्दा उदाहरणका लागि 50,000को बाख्रा गोठ बनाउनु पर्ने भयो भने 50,000को 15%ले कति हुन्छ? 10 कति 5,000 7,500।
7.5।
7,500को पनि बिल त तपाईँले हाल्नै पर्छ उता, किनभने त्यसमा त 85% मात्र देखिनु पऱ्यो, अनुदान त 85% मात्र हो नि।
देखिनु पर्यो,
अनि उसले 85% तपाईँले अनुदानको रकमबाट भुक्तानी पाउनुहुन्छ, जब काम गर्नुहुन्छ तब भुक्तानी पाउनुहुन्छ। अनि अर्को कुरा अघि सुनिहाल्नुभयो, कार्यविधिमै उल्लेख छ, पहिला पोहोर साल त काम गरेपछि मात्र भुक्तानी दिने सिस्टम थियो। काम गर्न केही कुराहरू केही ठुलो काम गर्नुपर्दा 10-20 लाखै तपाईँहरूले काम गर्न थाल्नुभयो, पैसा पटक्कै भएन भने काम गर्न असहज हुन्छ भनेर यो कार्यविधि संशोधन भएर यो वर्ष 25%सम्म, बढीमा 25% मात्र पेस्की पाउनेसम्मको व्यवस्था छ। त्यसैले सकेसम्म काम गर्दा आफ्नै काम हो, हामीले गरेरै लिउँला भन्ने हिसाबले काम सम्पन्न गरिसकेपछि लिए पनि भयो। यदि तपाईँहरूको कामै नचल्ने भयो भने 25%सम्म अब कामको प्रकृति हेरी 25%सम्म अनुदान पाउन सक्नुहुन्छ, त्यो कुरा भयो। अनि एउटा कुरा तपाईँहरूलाई अवसर पनि हो, धन्नै धन्नै तपाईँहरूको 4-5 वर्षमा 1.5 करोड जति तपाईँहरूको समुदायमा आउँदो रहेछ। यो समुदायमा तपाईँहरूलाई कम्तीमा 50 जना त भनेको त 50भन्दा माथि तपाईँहरू कति बस्नुहुन्छ र 50 जनालाई भाग लगाउने हो भने चाहिँ 1.5 करोड हुने बित्तिकै 3 लाख रुपियाँ त एकजनाको टाउकोमा एकजना एक घर परिवारलाई पऱ्यो त 3 लाख रुपियाँ। त अस्तिको बुटवलको कार्यविधिमा सचिवज्यूले भन्नुभएको थियो कि 3 लाख रुपियाँ हामीले तपाईँको नाममा ब्याङ्कमै खातामै राखिदिने हो भने पनि 30,000 रुपियाँ त वार्षिक त्यो बुद्धतिमा राख्यो नि ऊ आउँथ्यो, ब्याज आउँथ्यो, प्रत्यक्ष फाइदा त हुन्थ्यो नि। तर यो हाम्रो के भने हाम्रो उद्देश्य त्यो होइन नि, हाम्रो त दिगो विकास भनेको छ, कृषिमा दिगो विकास गरी गाउँलाई स्मार्ट बनाउने हो। त्यो 30,000 भन्दा हामीले बरु अहिले आम्दानी 10,000 भए पनि भोलि यो जस्तै बाख्रा पालन गर्नुभयो तपाईँहरूले, बाख्रा पालनबाट अहिले 10बाट सुरु गर्नुहुन्छ, बाख्राबाट राम्रो नाफा गर्दै हुनुहुन्छ, 10लाई 20 बनाउनुहुन्छ, 20लाई 40 बनाउनुहुन्छ, त्यसरी विकासको क्रम अगाडि जाँदा यो अहिलेको प्रत्यक्ष हेर्ने नाफाभन्दा त्यसले चाहिँ समुदायलाई पनि नाफा र प्रत्यक्ष किसानलाई पनि नाफा हुने किसिमको उद्देश्यले यो परिकल्पना भएको कार्यक्रम हो।
घरले 10वटा माउ जाति पाल्नु पर्यो कम्तीमा, कम्तीमा।
कम्तीमा पाल्नै पर्ने।
तपाईँको उहाँले 40वटा पाल्नु भएको छ नि, ठिक छ होइन? अब तपाईँले जस्तै 20वटा पाल्नुभयो त्यो पनि ठिक छ, उहाँले 10 पाल्नुभयो त्यो पनि ठिक छ, तर उहाँले 9 पाल्न पाउनुहुन्न क्या। उहाँले पनि 10 पाल्नु पर्यो कि 10 भन्दा माथि 11 हुँदै अगाडि जानु पर्यो होइन? हाम्रो हजारवटा चाहिँ माउ जाति भए पनि यहाँ हुन्छ। यो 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 कुरोमा चाहिँ यसरी बुझ्नु पर्यो। त्यो भएको हुनाले हो, मैले त के देखेँ भने सबभन्दा सजिलो भनेको बाख्रा पाल्न देखेँ। मलाई अघि नै यो कुरो चाहिँ चित्त बुझ्यो होइन? बाख्राको लागि के छ भने सङ्ख्या पनि कम, 5-6वटा बाख्रा त हामी सबैले पालेकै छौँ त घरमा, के गाह्रो छ 5-6वटा माउ थप्नलाई? केही गाह्रो छैन नि त होइन? त्यो हो, बजारको समस्या छैन।
बजारको समस्या छैन, उताबाट रोकिदिएछ अहिले।
अनि यसको आय स्रोत पनि यसबाट चाहिँ नभएको भए हिजोका दिन त हामी बाख्रा पाल्थेनौँ होइन? त अहिले किन हामी प्रत्येक घरमा चाहिँ बाख्रा पालिरहेको छौँ त भन्दा यसबाट आय स्रोत छ, यसबाट मुनाफा छ, त्यो भएर न त हामीले पालिरहेछौँ, यो हो नि त। त्यो भएको हुनाले यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ।
होइन, त्यो 50 घरधुरी सबै त्यो 10वटा बाख्रा पाल्ने स्थितिमा नहुन सक्छ नि त। कसैको त्यसको लागि घाँसको व्यवस्था पनि नहुन सक्छ, उसको जग्गा कम्ती होला, किनेर ल्याउनु पर्ने हुन्छ।
यस्तो छ, यस्तो छ हो। त्यो विषयमा के हो भने जस्तै यहाँ सुन्नु न, हाम्रो तिनघरुवा गाउँमा 115वटा घरधुरी छ होइन? 115 हो। 115वटा घरधुरीमा सबैले पाल्नै पर्छ भन्ने छैन, 50वटा न्यूनतम भयो, त्यसबाट छनौट गर्नुहोस् होइन? 60वटा बनाउनुहोस्, 80वटा बनाउनुहोस्, 100 बनाउनुहोस्, झन् राम्रो भयो। 115 हामी सबै सक्छौँ भन्दा झन् त्यसैमा ठिक भयो। मेरो पनि त्यही यो तिनवटा गाउँसँग मिल्दोजुल्दो छ, मलाई पनि त्यसैमा हालिदिनुहोस्, झन् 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 राम्रो भइगयो।
त्योभन्दा धेरै भयो त झनै राम्रो भइहाल्यो त्यो त।
चिन्ता किन गर्नु भएको छ भने?
कालुराम थारू, सचिव यज्ञराज थारू, कोषाध्यक्ष मन्जु शर्मा, सदस्य परमानन्द नेउपाने, सदस्य रचना ढुङ्गाना, सदस्य धनु थारू, सदस्य दिलबहादुर विशी।
ल भइगयो।
जस अन्तर्गत विद्युतकै कुरा गर्ने हो भने हिजोका दिनमा हामीले 18 घन्टा 12 घन्टा लोड सेडिङ खेपेका नेपाल हामी आज हामी लोड सेडिङ मुक्त भएका छौँ। आज सोलर खोज्नु परेको छैन, टुक्की खोज्नु परेको छैन, मोमबत्ती खोज्नु परेको छैन, नेपाल सरकारले यो गरिराखेको छ। त्यो सँगसँगै हिजोसम्म विद्युत प्राधिकरणको कार्यालयहरू, विद्युत प्राधिकरणको कार्यालय वितरण केन्द्र गुलरिया वितरण केन्द्रबाट हामी सञ्चालित थियौँ भने आज हाम्रै निर्वाचन क्षेत्रमा वितरण केन्द्र बनेर राजापुर अहिले केन्द्रीय अफिसर सेकेन्ड क्लासको हाकिम बस्ने र केन्द्रसँग सरोकार गुलरियासँग कुनै पनि सम्पर्क नराखेर काम गर्ने अफिस यहीँ राजापुरमा हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्त गरेका छौँ। त्यो सँगसँगै यो निर्वाचन क्षेत्रमा हामीले जसरी हिजोका दिनमा कर्णाली नदी नियन्त्रण आयोजनाहरूमा पैसाहरू आउँदैन, अब तटबन्धन हुँदैन भन्ने जुन घोटुल्टा थियो, आज सबैको अथक प्रयत्नका साथ बावजुद अहिले भर्खर नियमित आउने पैसा त छुट्टै छँदैछ, तर 45 करोड भर्खर अस्तिकै 9 गतेकै यही महिनाको 9 गतेको मन्त्री परिषदको बैठकद्वारा 45 करोड रुपियाँ विनियोजन भएको छ। तपाईँहरू यही तिनघरुवा गाउँवासी हुनुहुन्छ। गोला हिजोको साबिक गोला गाविसको हिसाबले तिनघरुवा गाउँलाई त असर गर्दैन यद्यपि, तर हाम्रा नातागोता हाम्रा छिमेकीलाई त असर गर्छ। तर जनताको जग्गा जनतालाई फिर्ता गर्ने जुन महाअभियान हामीले थालेका छौँ, जुन निकुञ्जले खाएको जग्गा, नदीले खोलाले खाएको जग्गालाई फिर्ता गर्ने अभियानलाई हामीले अगाडि बढाएका छौँ। जस अन्तर्गत डिपिआर भइसकेको छ, अब इआई टोली आउँदैछ, इआई गर्न लगत्तै त्यसपछि त्यो सीमाङ्कन गरेर त्यो तटबन्धन चाहिँ जनताको जग्गा छुट्याएर तटबन्धन गर्ने हामीले नीति अवलम्बन गरेका छौँ। नेपाल सरकार, नेकपाको सरकार त्यो अभियान थालनी गरेको छ, यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यसै गरी हामीले यतिखेरको सन्दर्भमा प्रदेश सरकारकै तर्फबाट अहिले बाटाघाटाका कुराहरू आयो, बाटाघाटाहरूका कुराहरू कहिले अगाडि बन्ला, कहिले पिसमा हामी हिँडौँला भन्ने खालको जुन चासो र जिज्ञासाहरू छ, रिङ रोडलाई हामीले अब 3 वर्षभित्रमा हामीले कालो पत्रे पूर्ण रूपले सम्पूर्ण बाटो कालो पत्रे गरिसक्छौँ भनेका छौँ। रिङ रोडलाई हामीले सर्लक्क यो तलदेखि माथिसम्म 3 वर्षमा कालो पत्र गर्ने भनेर हामीले बजेट विनियोजन गरिसकेका छौँ। यसको केही दिनमा टेन्डर पनि निक्लिने सुरुवात प्रक्रियाहरू छ। जस अन्तर्गत भौतिक पूर्वाधार मन्त्री बैजनाथ थारूज्यूलाई हामीले यही बाटोमा घुमाएर उहाँले समेत प्रतिबद्धता गरेर गइसक्नु भएको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। नेपाल सरकार आफ्नो तर्फबाट लागिराखेको छ, प्रदेश सरकार आफ्नो ठाउँबाट लागेको छ, स्थानीय सरकार आफ्नै ठाउँबाट लागिराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै हामीले सिँचाइ रोडलाई पनि छिटोभन्दा छिटो कालो पत्रे गर्ने भनेर प्रदेशबाट नियमित रूपमा बजेटहरू विनियोजन गरिराखेका छौँ। त्यसै गरी हामीले अहिले राजापुर सिँचाइ आयोजना र राजापुर सिँचाइ आयोजनालाई दोस्रो फेजको सिँचाइ आयोजना, जसलाई यो बालुवाले गर्दाखेरि यहाँ चाहिँ जमिनहरू मरुभूमि हुन्छ कि भन्ने जुन डर छ, जुन जिज्ञासा छ, त्यसलाई अन्त्य गर्नका निमित्त दोस्रो चरणको सिँचाइ आयोजना लागू गर्नुपर्छ भनेर त्यसको डिपिआर र त्यसको योजनालाई आगामी आउने वर्षतिर विनियोजन गर्ने र राजापुर सिँचाइ आयोजना राजापुरमै त्यसको अफिस ल्याउने भनेर पैसा पनि विनियोजन भइसकेको छ। अब केही दिनमा घर मर्मत हुन बित्तिकै राजापुर सिँचाइ आयोजनाको अफिस राजापुरै आउँदैछ, त्यहाँबाट पनि हामीले धेरै सेवाहरू लिन सक्छौँ। जस अन्तर्गत नेपाल सरकार नेकपाकै सरकार भएको बेलामा हिजोको दिनमा जसरी कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत हामीले जोन ल्याएका थियौँ, तर यो सरकार आइसकेपछि चक्रपाणी खनाल बलदेव कृषि मन्त्री भए बेलामा सुपर जोन बनायौँ, जस अन्तर्गत गेरुवा गाउँपालिकालाई पनि समेटेको छ। त्यसले आज यी कामहरू भइराखेका छन्। त्यसै गरी हामीले अहिले जसरी जुन प्रकारले कृषि स्मार्ट गाउँ पनि अरू अरू पालिकाहरूमा गइराखेको कृषि स्मार्ट गाउँ सायद त लाग्छ सम्भवतः तपाईहरूले मलाई धन्यवाद दिनुभन्दा पनि नेकपाको गेरुवा गाउँ कमिटीलाई तपाईहरूले धन्यवाद दिनुहोस् मलाई, किनकि मैले नेकपा म यसको सिफारिसकर्ता भए तापनि निर्वाचित सांसदको हैसियतले म सिफारिसकर्ता हो, मेरो लेटर प्याडको सिग्नेचर चाहिन्छ, मेरो निर्णय चाहिन्छ। तर यद्यपि यो ठाउँमा निर्वाचित गर्ने भनेको मलाई नेकपाले जिताएको थियो, निर्वाचित गरेको थियो, त्यसकारणले टिकट दिने पनि नेकपा भएको नाताले नेकपा गेरुवा गाउँपालिका कमिटीले यो तिनघरुवा गाउँलाई कृषि स्मार्ट गाउँ बनाउनु पर्छ भनेर निर्णय गर्यो। निर्णय गरिसकेपछि मैले त्यो निर्णयलाई फलो गरेको हो र त्यसमा मेरो सिग्नेचर यद्यपि गयो, मेरो लेटर प्याड चाहिन्छ, मेरो लेटर प्याड गयो, तर यो श्रेय सिङ्गो नेकपा कमिटीलाई तपाईहरूले धन्यवाद दिनुहोस्, किनकि नेकपाले गर्दा यो आएको हो र तपाईहरू त्यो प्रकारले अगाडि बढ्नुहोस्। म फेरि पनि के भन्छु भन्दाखेरि कृषिका थुप्रै कार्यक्रमहरू छन् जसमा बाख्रा पालन, बङ्गुर पालन, अन्य सहकारी समूह, कृषि स्मार्ट बाहेक तपाईको सहकारी समूह, पकेट गाउँ, ब्लक गाउँ बनाउने थुप्रै कार्यक्रमहरू छन्, जस अन्तर्गत अहिले थुप्रै युवाहरू विदेशिने र तपाईको सिप नभएको र इन्डिया जाने, काठमाडौँतिर जाने र हाम्रा जग्गाहरू बाँझो रहने, यसलाई रोक्नका निमित्त नेपाल सरकारले जसरी पैसाहरू विनियोजन गरिराखेका छ, त्यो पैसालाई हामीले कसरी सदुपयोग गर्ने र त्यसलाई हामी आत्मनिर्भर कसरी बन्ने भन्ने विषयमा चिन्तन मनन गरौँ र यो कार्यक्रमलाई हामीले लागू गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै हामी सफल भएर अगाडि बढ्नका निमित्त जुन मर्मका साथ हाम्रो नेकपाको सरकार, हाम्रो सरकारले जुन प्रकारको यो अभियान थालेको छ, यसमा तपाईँ हामी सबैले गाउँघरमा रहेका तिनीहरूलाई यो पेसातिर अगाडि बढाउँदै यतातिर यो पनि सम्भव छ भन्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले यो ठाउँलाई वास्तविक रूपमा समृद्धितिर अगाडि बढाउन सक्छौँ। आर्थिक समृद्धितिर लग्न जरुरी छ, किनकि तपाईँ हामी काम नगरेर कहीँ पनि पैसा प्राप्त हुँदैन। काम गर्नतिर लागौँ। तपाईँहरूले जुन प्रकारले 40वटा बाख्रा छ, घर घरमा 10वटा बाख्रा छ भनिराख्नु भएको छ, यसलाई आउने आगामी दिनमा अर्को कार्यक्रम गर्ने बेला तपाईँहरूले सम्झौता गर्दासम्म, पैसा भुक्तानी लिँदासम्म असार मसान्तभित्रमा तपाईँहरूको घर घरमा 10वटा होइन 15वटा 20वटा बाख्राहरू देख्न पाइयोस् र यो कार्यक्रम सधैँ सधैँ अगाडि बढोस् र तपाईँहरू फेरि पनि यो कार्यक्रमलाई सधैँका लागि सफल पार्ने, सरकारले जुन प्रकारले 4 वर्षसम्म यो खुट्टा टेक्नका निमित्त हिँडिराखेको भर्खरै जन्मिँदै गरेको बालकलाई हिँड्नका लागि हामीले जसरी हात समातेर डोराउँछौँ, हिँड भनेर बामे सर्नका निमित्त जसरी गर्छौँ, त्यसरी नै सरकारले यसमा लगानी गरिराखेको छ। यो बजेट त्यस 4 वर्षपछि नेपाल सरकारले लगानी नगरिसकेपछि तपाईँ सधैँका निमित्त नमुना र अरूलाई रोजगारी दिन सक्ने, आज हामी जसरी झापा हेर्न जान्छौँ, किसानको रूपमा झापा हेर्न जान्छौँ, भ्रमण जान्छौँ, आज इजरायल भनेर हामी डुगुरी राखेका छौँ, हामी इजरायल भनेर कृषिमा राम्रो देश भनेर डुगुरी राखेका छौँ। इजरायल, वास्तविक इजरायल हामीले यहाँ बनाउन सक्ने वातावरण कसरी बन्ने, इजरायलका मान्छे नेपालमा आएर हेर्न सक्ने वातावरण बनाउनका निमित्त त नबनौ, तर पूर्व झापाका मान्छे हाम्रो स्मार्ट गाउँलाई हेर्न सक्ने वातावरण बनाऊ। किनकि प्रधानमन्त्री आधुनिकीकरण कृषि आयोजनालाई आज नेपालकै तपाईँको उत्कृष्ट तपाईँको प्रधान सुपर जोन भनेर राजापुर सुपर जोनलाई नेपाल सरकारले तपाईँको त्यसलाई पुरस्कृत पनि गर्ने अवस्था आएको छ। त्यस्तै यो कृषि स्मार्ट गाउँ, पशु कृषि स्मार्ट गाउँ चाहिँ तपाईँहरूको भोलिको दिनमा प्रदेश सरकारले हुँदै नेपाल सरकार गेरुवा गाउँपालिकाले पुरस्कृत प्रदान गर्ने खालको, पुरस्कृत हुन खालको तपाईँहरूले वातावरण बनाएर यो स्मार्ट कृषि गाउँलाई सदाको लागि स्मार्ट बनाएर तपाईँहरू अगाडि बढ्नुहुनेछ। र सधैँभरि तपाईँहरूका निमित्त मैले कुन ठाउँमा मन्त्रालयमा धाउनुपर्छ या तपाईँहरूको कृषि स्मार्ट गाउँमा धाउनुपर्छ या पालिकामा धाउनुपर्छ या केन्द्रमा धाउनुपर्छ, त्यो सधैँ तपाईँहरूकै साथमा रहँदै यो ठाउँमा म पनि अगाडि बढ्ने, तपाईँहरूका साथमा अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यहाँ तपाईँहरूकै अगाडि हुनुहुन्छ यहाँ पशु कृषि तपाईँको विज्ञ केन्द्रका प्रमुखजी हुनुहुन्छ, उहाँ प्राविधिकजी हुनुहुन्छ। उहाँहरूले सधैँ यो गाउँलाई सहयोग र सार्थक त्यो फर्मेटहरूमा पनि उहाँहरू, किनकि किसानहरूले त्यो फर्मेटहरू नबुझ्न सक्छन्, प्रतिशतका कुराहरू निकाल्ने क्रममा नबुझ्न सक्छन्, योजना बनाउने क्रममा नबुझ्न सक्छन्, उहाँहरूले पनि त्यो कार्यमा सदाभरि उहाँहरूलाई यो समिति यो गाउँलाई सहयोग गरिदिनु हुने छ भन्ने कुरा अनुरोध गर्दै फेरि पनि यो गाउँको पूर्ण सफलताको कामना गर्दै शुभकामना दिँदै सधैँ राम्रो होस् र सधैँका निमित्त अगाडि बढौँ भन्ने कुरा राख्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद।